आजसम्म निश्चल बस्नेतले आफ्नो निर्देशनमा 3वटा चलचित्र बनाए, लुट, टलकजङ भर्सेस टुल्के अनि लुट 2। धोका, विश्वासघात र षड्यन्त्र उनका चलचित्रका मुख्य प्रसङ्ग हुने गरेका छन् र आफू पनि कलाकारको रूपमा खेल्दा त्यस्तै चरित्रमा देखिने गर्दछन्। तपाईहरूलाई थाहा छैन होला उनी लुटमा पनि देखिएका छन् भनेर। ल एकचोटि हेर्नुहोस्। धेरै दर्शकहरूलाई बुझ्न मन भइरहन्छ के जादु छ त उनको शैलीमा, उनको विशेष शैली के छ त। यो भिडियो हेरिसकेपछि तपाईहरूले निश्चल बस्नेतको केही शैली, डबल ट्विस्टको कन्सेप्ट अनि तपाईभित्र लुकेको एउटा विशेष ट्यालेन्ट जस्ता कुराहरू थाहा पाउन सक्नुहुन्छ। अब एकछिन उनका चलचित्रका कुरा गरौँ। एउटा कुरा सुन्दा तपाईँलाई रिस उठ्न सक्छ कि लुटमा हाकुको एक्टिङ कतिपय अवस्थामा अलि नराम्रो भए कथा अझै पत्यारिलो लाग्न सक्थ्यो। लुटमा दर्शकहरूलाई सबैभन्दा मन परेको पक्ष भनेको कलाकारहरूको एक्टिङ हो। त्यसैमाथि हाकु काले र गोफ्लेको धेरै तारिफ भयो। हाकु कालेको एक्टिङ यति यथार्थ भयो कि धेरै दर्शकहरू उनको डाई हार्ड फ्यान हुन पुगे। तर कथामा हाकुले वास्तवमा गोफ्ले, नरे, खत्री अनि पाण्डेलाई फसाउनको लागि मिलेको नाटक गरेको हुन्छ। यसरी उसले नाटक गरेको अवस्थाहरूमा उसको एक्टिङ अलि बनावटी जस्तो देखाउन सकेको भए दर्शकलाई चलचित्र हेर्दा हाकुको एक्टिङ कतिपय ठाउँमा मिलेन भन्न मन लाग्थ्यो र जब चलचित्र सकिन्थ्यो त्यसपछि पक्कै दर्शकको धारणा बदलिन्थ्यो, हाकुले त फसाउनको लागि पो एक्टिङ गरेको रहेछ है, त्यही भएर नाटक गरे जस्तो लागेको। यो त भयो लुटको कुरो। अब अर्को रमाइलो कुरो, निश्चल बस्नेतले आफ्नो चलचित्रमा यति धेरै ट्विस्टहरू प्रयोग गर्छन् कि निश्चल बस्नेतलाई नेपाली सिनेमाको the master of twist भन्दा पनि हुन्छ। तपाईँले यो कुरा पत्याउनु भएन भने यसो हेरौँ न कति ट्विस्ट हामीले भेटाउन सक्छौँ। उनको पहिलो चलचित्र लुटमा विशेष गरेर 3वटा ट्विस्ट देख्न सकिन्छ। 1, हाकु अर्कै समूहसँग मिलेर लुट्नु। 2, हाकु मानेसँग पनि मिलेको हुनु। 3, दर्शकले ब्याङ्कमा ग्राहक भनेर सोचेको मान्छे हाकु हुनु। यसै गरी लुट 2मा 4वटा विशेष ट्विस्ट भेट्न सकिन्छ। गोफ्लेको टिमले पैसा भनेर लुटेको बाकसमा कागज मात्रै हुनु, सेक्युरिटी गार्ड भनेर सोचेको मान्छे हाकु हुनु, गोफ्लेसँग मिलेको भनिएको बाम हाकुसँग मिलेको हुनु अनि गोफ्लेले आफ्नी प्रेमिका भनेर सोचेको सुन्दरी मानेकी प्रेमिका हुनु। यसै गरी टलकजङ भर्सेस टुल्केमा पनि 4वटा ट्विस्टहरू छन्। फुलीले टुल्केलाई फसाउनु, स्यागी भनेर चिनिएका डन नै सामतेङ लामा हुनु, सुके पनि क्रान्तिकारी हुनु अनि प्रहरीको जर्सी लगाएका व्यक्तिहरू नै क्रान्तिकारी हुनु। उनले आफ्ना चलचित्रमा यति धेरै ट्विस्टहरू राख्दा कतिपय ट्विस्टहरू भने जबरजस्ती पनि लाग्न सक्छन् भने कतिपय ट्विस्टहरू रमाइला पनि लाग्छन्। आफ्ना चलचित्रका कथामा ट्विस्ट ल्याउन माहिर निश्चल बस्नेतले किन लुट अनि लुट 2मा हाकु कालेले नै लुटेको देखाए त? धेरै दर्शकहरूले चित्त नबुझाएको कुरा यो हो कि लुट अनि लुट 2मा पनि हाकु कालेले नै लुट्यो, यो उस्तै भएन, कमसेकम गोफ्लेहरूले लुटेको देखाए हुन्थ्यो नि भन्ने धेरैको विचार थियो। तर यो निर्णय निश्चल बस्नेतले पक्कै पनि सजिलै गरी लिएका होइनन्, किनकि तपाईहरूले उनले आफ्ना चलचित्रहरूमा प्रयोग गरेका यति धेरै ट्विस्टहरू देखिसक्नुभयो र उनलाई नेपाली सिनेमामा मास्टर अफ ट्विस्ट पनि मान्न सकिन्छ कसरी भनेर हेरिसक्नुभयो। ल हेरौँ न त अब उनको double twist concept. Double twist concept लुट 2मा हाकु कालेले लुटे त पक्कै पनि सामान्य हुन्थ्यो, उस्तै हुन्थ्यो। त्यसैले उनले यसलाई एकचोटि ट्विस्ट गरेदेखि लुट 2मा गोफ्लेको टोलीले लुटेको देखाउन सक्थे। तर लुट 2मा दर्शकहरूको शङ्का यो थियो कि गोफ्लेको टिमले लुट्छन्, तर मास्टर अफ ट्विस्टलाई यो कुरामा चित्त बुझेन अनि यो ट्विस्टले दर्शकहरूलाई झट्का नदिने सङ्केत मिल्यो। त्यसपछि उनले आफ्नो कन्सेप्ट प्रयोग गरेर ट्विस्टलाई पनि ट्विस्ट गरेर हाकु कालेले नै लुट्न सफल भएको देखाइदिए। यसले दर्शकलाई केही झट्का त पक्कै दियो, तर कथा फेरि उस्तै नै लाग्यो। दर्शकहरूलाई जे जस्तो लागे पनि यसरी कथामा ट्विस्ट ल्याउन पोख्त निश्चल बस्नेतले लुट 2मा पनि हाकु कालेले नै लुटेको देखाए भनेर विश्वास गर्न सकिन्छ। तपाईहरूलाई यो कुरा अचम्म लाग्न सक्छ। अब एउटा प्रश्न, निश्चल बस्नेतले आफ्ना चलचित्रमा मुख्य लभ स्टोरी सफल बन्न दिन्छन् कि दिँदैनन् त? लुटमा पाण्डेको, टलकजङ भर्सेस टुल्केमा टुल्केको अनि लुट 2मा गोफ्लेको। तर दुःखको कुरो उनको यी तीनवटै चलचित्रमा मुख्य लभ स्टोरीहरू सफल भएका छैनन्। आखिर यो किन त? उनको शैली हो कि संयोग हो? उनका आगामी चलचित्रहरूमा के कसो हुन्छ त्यो भने भविष्यले बताउला। कति दर्शकहरूलाई लुट चलचित्र हेरिसकेपछि धेरै टेन्सन भयो होला।
कि हाकु कालेले त्यसरी ठग्दै गर्दा पनि न गोफ्लेहरूले नै शङ्का गरे न त हामीले नै सक्यौँ भनेर। यही टेन्सनले दोस्रोचोटि चलचित्र हेर्दा बल्ल दर्शकहरूलाई ढुक्क भयो। ढुक्क यो कुराले भयो कि हाकुले ठग्दै गरेको कुराको हिन्ट कतै पनि रहेनछ। लुट दुईमा गोफ्ले र बामको घर बाहिर गफ गर्दै गर्दा ट्याक्सी हिलो छ्यापेर गएको दृश्य तपाईँलाई कतिको याद छ? चलचित्रको अन्तिममा बल्ल थाहा हुन्छ कि त्यो ट्याक्सीमा हाकुकी श्रीमती थिइन् र उसले श्रीमती मार्फत यो बाम गोफ्लेहरूसँग मिलेको थाहा पायो र प्लान चेन्ज गर्यो अनि अन्तिममा आफै लुट्न सफल भयो। तर त्यति बेला ट्याक्सीले हिलो छ्याप्दै गर्दा किन दर्शकहरूलाई शङ्का भएन त? दर्शकहरूले शङ्का गर्न नसक्ने बनाउन निर्देशकहरू कसरी सफल भए त? यसको कारण सामान्य छ। उनले यो सिनमा दर्शकहरूलाई यसरी डिस्ट्र्याक्ट गर्न सफल भए कि दर्शकहरूलाई शङ्का गर्ने अवसर पनि दिएनन्। पहिलो कारण त हिलो छ्याप्दा दर्शकलाई हाँसो लाग्ने बनाइयो, यसले गर्दा दर्शकहरू हाँस्नमा नै व्यस्त भए। अनि अर्को कारण के छ भन्दा यो दृश्य देख्दा दर्शकको दिमागमा लुटमा हिलो छ्यापेको दृश्य आउने अवस्था सिर्जना गरियो। यसरी दर्शकहरूको मनमा शङ्का गर्ने अवस्था पनि सिर्जना भएन। यसलाई पनि सानो हिन्टको रूपमा मान्न सकिन्छ। यस्तै हिन्टहरू लुटमा पनि हाकुकाले अर्कै टिमसँग मिलेको छ है भन्ने कुरा दर्शकलाई विश्वास दिलाउन सकिन्थ्यो। दर्शकहरूले शङ्का गर्न नसक्ने गरी टलकजङ भर्सेस टुल्केमा पनि त्यस्तो आकर्षक हिन्टहरू भने राखिएको छैन। अब तपाईँले आफ्नो मेमोरी पावरको विशेष ट्यालेन्ट देखाउने बेला आउँदैछ। पहिला यो कुरा बुझ्नको लागि अलि ध्यान दिएर कुरा सुन्नुहोस्। लुटको सुरुवातमै सीसीटीभी फुटेज देखाइन्छ। घटनाक्रम अनुसार हेर्दा चलचित्रको अन्तिमतिर देखाउनु पर्ने सिन हो। हाकु कालेको टिमले बैङ्क लुट्दै गर्दाको सिन हो, तर सुरुमै देखाइन्छ। यो चलचित्रको निकै आकर्षक पक्ष हो। चलचित्रको सुरुमा नै यसरी रहस्यमय तरिकाले घटना देखाएपछि दर्शकहरूमा खुल्दुली भइदिन्छ, के भयो होला, कसले लुट्यो होला। यही घटनाले सस्पेन्स सिर्जना गर्छ अनि दर्शकहरू चलचित्र हेर्न तल्लीन हुन्छन्। सस्पेन्स चलचित्रहरूमा यस्तो किसिमले घटना देखाइने गरिन्छ। धेरै त्यस्ता चलचित्रमा सुरुवाती समयमा नै कथाको पछिल्लो भागमा आउने ट्विस्टको लागि हिन्ट पनि राखिन्छ। तर रोचक पक्ष के छ भन्दा सुरुमै हिन्ट दिए पनि त्यस्ता हिन्ट भने दर्शकको मस्तिष्कमा बसिरहँदैन। सुरुवातीमा हामी कथामा भिजिसकेका हुँदैनौँ र कथा बीचसम्म पुग्दा ती दृश्यहरू मस्तिष्कबाट हराइसक्छन्। तर तपाईँको दिमाग अद्भुत छ भने तपाईँले सम्झन सक्नुहुन्छ। अघि तपाईँले दुईचोटि एउटा फोटो देख्नुभयो, जुन फोटो ग्याङ्स्टर्सको थियो। तपाईँलाई त्यो फोटोमा भएको जानकारी के कति याद छ त? जति धेरै याद हुन्छ तपाईँको भिजुअल मेमोरी पावर त्यति नै धेरै राम्रो मान्न सकिन्छ। विचार गरौँ न त तपाईँको मेमोरी पावर कतिको राम्रो रहेछ। कल्पना गर्नुहोस्, एउटा प्रश्न मिलाए बापत हाकु कालेबाट तपाईँले 1 लाख प्राप्त गर्न सक्नुहुन्छ र सबै प्रश्नको जवाफ मिलाएको खण्डमा 5 लाख। प्रश्नहरू अब सुरु गरौँ है त। 1, यो फोटोमा कतिजना छन्? 2, यो फोटोमा कतिजनाले ह्याट लगाएका छन्? 3, के सबैले जुत्ता लगाएका छन्? 4, के सबैले कालो कोट लगाएका छन्? अब अन्तिम प्रश्न, कतिजनाले दुवै हातले बन्दुक समातेका छन्? के तपाईँले सबै प्रश्नको जवाफ मिलाउनु भयो? जति धेरै प्रश्नको जवाफ मिलाउनु भयो तपाईँलाई त्यति राम्रो मेमोरी पावर भएको भ्युवर मान्न सकिन्छ। यदि 3वटा प्रश्नसम्मको जवाफ मिलाउनु भयो भने तपाईँलाई धेरै धेरै बधाई छ। यसरी तपाईँले आफूभित्र लुकेर रहेको ट्यालेन्ट पनि थाहा पाइसक्नुभयो। जाँदा जाँदै यसरी धैर्यताका साथ सबै भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।